धन्यवाद नगर प्रमुखज्यू, यस सभाका सभाध्यक्षज्यू, खैरेनी नगरपालिकाको यस गरिमामय 16औं नगरसभाका अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, नगर शिक्षा अधिकारीज्यू, कर्मचारी, पत्रकार एवं सञ्चारकर्मीज्यूहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। खैरेनी नगरपालिका न्यायिक समितिको आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। खैरेनी नगरपालिकाका न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अन्तर्गतको विवादहरूको न्यायिक निरूपण तथा मेलमिलाप कार्य सम्पादन गर्दै आइरहेको व्यवहार अवगत नै छ। यसैगरी न्यायिक समितिले स्थानीय स्तरमा विवादहरूको न्यूनीकरण, दिगो शान्ति, सामाजिक न्याय र मेलमिलाप स्थापनाको लागि शान्ति, न्याय र मेलमिलाप प्रवर्धन कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। अब म आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक प्रगति प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। विवादको न्यायिक निरूपण तथा मेलमिलाप। चालु आर्थिक वर्षको श्रावणदेखि पौष 16 गतेसम्म कुल 92वटा विवाद दर्ता भएका छन्। अगाडिबाट ल्याइएको समेत गरी कुल 111 विवाद रहेकोमा विवाद समाधान 69वटा, प्रक्रियामा रहेका 36वटा र चितवन जिल्ला अदालतमा सिफारिस 6वटा विवाद रहेका छन्। शान्ति, न्याय र मेलमिलाप प्रवर्धन कार्यक्रम 2081 असोज 7 र 8 गते क्रमशः वडा नम्बर 2 काशीगाउँ र वडा नम्बर 12 घोग्रेला दराई सामुदायिक होमस्टेमा कानुनी घुम्ती शिविर सम्पन्न भएको छ। कार्यक्रममा सीमान्तकृत समुदायका दराई, बोटे एवं महिला समेत गरी 115 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा दैनिक जीवनमा आवश्यक पर्ने कानुन, पारिवारिक कानुन, सम्पत्ति कानुन, विवाह तथा सम्बन्ध विच्छेद सम्बन्धी कानुन, कानुनी व्यवस्था, आर्थिक लेनदेन गर्दा ध्यान दिनुपर्ने, घरसार लिखत, लैङ्गिक हिंसा र बाल यौन दुर्व्यवहारका कारण तथा न्यूनीकरणका उपाय, बालमैत्री स्थानीय शासन, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता लगायतका कानुनी विषयमा सचेतीकरण भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भ पारी 2081 मङ्सिर 16 र 17 गते क्रमशः जनजीवन मावि खैरेनी नगरपालिका 2 र कंकाली मावि खैरेनी नगरपालिका 1 मा कक्षा 8 र 9 र 10 मा अध्ययनरत विद्यार्थी लक्षित कानुनी घुम्ती शिविर सम्पन्न भएको छ। कार्यक्रममा कुल 330 जना विद्यार्थी र शिक्षकसहित 350 भन्दा बढी सहभागिता रहेको थियो। कानुनी घुम्ती शिविरमा दैनिक जीवनमा आवश्यक पर्ने कानुन, पारिवारिक कानुन, सम्पत्ति कानुन, विवाह तथा सम्बन्ध विच्छेद सम्बन्धी कानुन व्यवस्था, आर्थिक लेनदेन गर्दा ध्यान दिनुपर्ने लिखित सम्बन्धी व्यवस्था, लैङ्गिक हिंसा र बाल यौन दुर्व्यवहारका कारण तथा न्यूनीकरण उपाय, बालमैत्री स्थानीय शासन लगायतका बारेमा सचेतीकरण भएको छ। न्यायिक स्रोत केन्द्रको सबलीकरण तथा व्यवस्थापन। न्यायिक स्रोत केन्द्रमा शिक्षा, स्वास्थ्य, कानुन, शान्ति, न्याय, मेलमिलाप लगायतका पुस्तकहरू थप गरिएका छन्। हाल स्रोत केन्द्रमा 1000 भन्दा बढी पुस्तक तथा स्रोत सामग्रीहरू सङ्ग्रहित रहेका छन्। सेवाग्राहीहरूले समेत उपयोग गर्न सक्ने गरी न्यायिक स्रोत केन्द्रको सञ्चालन र व्यवस्थापन गरिएको छ। धन्यवाद।